गिरिजाप्रसाद कोइराला हाम्रा नेता, पूर्व प्रधानमन्त्री एवं पूर्व पार्टी सभापति गिरिजाप्रसाद कोइरालाको जन्म दिवसको उपलक्ष्यमा जय नेपाल फाउन्डेसनले अहिले नेपालको राजनीतिमा अगाडि बढिरहेका युवा जमात, त्यसै गरी नेपालको राजनीति मात्र नभएर खेलाडी जगतमा विश्वलाई चिनाउन उत्रिएका युवाहरूलाई समेटेर जसरी आज कार्य गरिरहेको छ, यो नेपाली कांग्रेसको नीतिभित्र नेपाली कांग्रेसको विचारले समेटेको यो जुन कार्यको थालनी गरेको छ, उहाँहरूलाई जय नेपाल फाउन्डेसनलाई म हार्दिक बधाई तथा धन्यवाद पनि दिन चाहन्छु। यो जय नेपाल फाउन्डेसन मलाई लाग्छ यादव पण्डितजीसँग मैले 2075 सालमा अमेरिकामा भेट भए उहाँले म यस्तो एउटा फाउन्डेसनको तयारीमा छु दिदी, जसले गर्दा सबै काङ्ग्रेसलाई एकै ठाउँमा अटाउने त्यो वातावरण सिर्जना गर्छु भन्नुभएको थियो। आज मलाई आज 3 वर्ष भएछ, म यो दोस्रो कार्यक्रममा एउटा जुम मिटिङमा विनिताजीले नै तयार गर्नुभएको थियो। इन्टरनेसनल्ली उहाँले हामी जुम मिटिङमा महिलाका अधिकारका सम्बन्धमा, नेपालको संविधानका विषयमा, ती विषयहरूमा एउटा प्रशिक्षण जस्तो कार्यक्रम राख्नुभएको थियो। त्यहाँ म उपस्थित भएको थिएँ भने आज अर्को हौसला प्रदान गर्ने हाम्रो नेपाली कांग्रेसको मूल मुहान जो विद्यार्थीहरू आज स्वतन्त्र विद्यार्थी युनियनमा उठेका, जितेका र अब नेपालको राजनीतिलाई नेपाली कांग्रेसलाई थाम्ने त्यो सामर्थ्य र बोकेकाहरूलाई जुन हौसला दिनलाई आज यो कार्यक्रम राख्नुभयो, पक्कै यो कार्यक्रमले हाम्रा युवाहरूलाई अझ सशक्त, अझ मजबुत र पार्टीको विचार र सैद्धान्तिक मूल्य मान्यता हाम्रा आधारहरूलाई बोकेर हिँड्ने सामर्थ्यता अझ प्रदान हुनेछ भन्ने मलाई विश्वास लागेको छ। म विद्यार्थी राजनीतिबाट आएको, म पद्मकन्याको सभापति, विनिता पनि पद्मकन्याको सभापति, पद्मकन्याका सभापतिका साथी बहिनीहरू धोती लाएर आउँदाखेरि मलाई त्यो दिन स्मरण भयो। त्यो दिन पद्मकन्याको सभापति हुँदै गर्दा त्यो पञ्चायतकालीन थियो। त्यो पञ्चायतकालीनमा नेपाली कांग्रेसको झन्डा, नेपाल विद्यार्थी सङ्घको झन्डा र यो मुलुकमा प्रजातन्त्र स्थापनाका लागि लडेर जेल गएको मान्छे म हुँ। म 42 सालको आन्दोलनमा जेल गएको, पञ्चायत ढल्नमा सडकमा we want democracy भनेर लडेको व्यक्ति हुँ। त्यसैले आज पनि लडाइँ हाम्रो जारी छ। त्यो लडाइँ कुनै व्यवस्था फ्याँक्नका लागि होइन, हामीले लाएको व्यवस्थालाई सकारात्मक सोच र हामीले गरेको कार्य नेपाली कांग्रेसको विचार र आदर्श, मान्यता, मूल्य र मान्यतामा आधारितलाई हामीले जनचेतना कसरी त्यो क्रान्ति बनाउन सक्छौँ, जनचेतनाका मार्फतबाट अब क्रान्ति गर्न जरुरी छ, जनतालाई चेतनशील बनाउन जरुरी छ। अघि दीपकजीले भन्नुभयो, त्रिभुवन विश्वविद्यालयका सोभी सभापतिले भनिसक्नु भएको छ, अब शिक्षालाई हामीले कसरी क्रान्तिको वाहक बनाउने, हामी शिक्षाका मार्फतबाट हामीले जनतालाई कसरी सुसूचित बनाउने, यी विचारहरू अब विचारको आन्दोलन जरुरी छ, अब सिद्धान्तको आन्दोलनको जरुरी छ, अब न्यायको पनि जरुरी छ। आज हामी के का लागि लडिरहेका छौँ? पार्टीमा धेरै गुनासा छन्, हो, गुनासो हुनु पनि स्वाभाविकै पनि हो, धेरैले एउटै ठाउँ पाउन सक्दैन। यो गुनासोको व्यवस्थापनका लागि हाम्रो एकजुटता, हाम्रो सकारात्मक सोच र हाम्रो वैचारिक आन्दोलनमा अब हामी समेटिनु पर्नेछ। आज सत्तामा बस्दै गर्दा पक्कै पनि सत्ता त्यो काम गर्नका लागि होला वातावरण छैन होला, त्यो वातावरण खोज्ने, त्यो वातावरण तयार गर्ने जिम्मा पनि अब हाम्रो छ। पार्टीले पनि यो सोच र यो विचारलाई धेरै कार्यक्रमहरू राखिरहेको छ। अहिले पार्टी केन्द्रीय कार्यालयमा हरेक दिन कार्यक्रम हुन्छ। हरेक दिनमा हामीले हाम्रा इस्युजहरू, हाम्रा विचारहरूलाई कसरी परिष्कृत गर्ने भनेर हामी लडिरहेका छौँ। त्यसैले अब समग्र हामीले सिकाउनुपर्छ, हामीले चेतनशील बनाउनुपर्छ। अब जनतालाई चेतनशील बनाउने भनेको अबका युवाहरूले हो। अबका युवा पिँढी नै अगाडि बढिरहेका छौँ। हुन त गुनासो आउँछ, युवालाई ठाउँ छैन, राजनीतिमा मात्रै ठाउँको कुरा होइन, राजनीतिमा मात्रै नेता हुँदैन, नेता समग्र क्षेत्रमा हुन्छ, नेता व्यवसायमा हुन्छ, नेता समाजमा हुन्छ, नेता राष्ट्रमा हुन्छ, हरेक ठाउँमा नेता हुन्छ। नेता बन्ने त्यो कांग्रेस हुन्छ भनेर हामीले चेतनशील र जनतालाई जागरुक बनाउनु पर्यो। आज आएको विकृति, देशमा आएको विकृति जनतालाई हामीले भन्न सक्नु पर्यो। अब राजनीति पैसाको होइन, अब राजनीति खर्चको होइन, चुनाव खर्चको होइन, चुनाव राम्रो मान्छेले जित्नुपर्छ भन्ने यो चेतना हामीले अब अगाडि बढाउन जरुरी छ। त्यसैले अब विद्यार्थीहरू, विद्यार्थी नेताहरूले अब हामीले सङ्कुचित सोचबाट होइन, अब समाज परिवर्तन गर्नु छ। त्यो समाज परिवर्तन हाम्रै आदर्शले हुन्छ, हाम्रै बीपी कोइरालाले दिनुभएको सिद्धान्त, हाम्रै पार्टीको आदर्श र मूल्य मान्यताले अब सोच परिवर्तन गर्न, समाज परिवर्तन र समाज रूपान्तरण गर्न सकिन्छ। त्यसैले म धेरै नबोलिकन आज महिलाको इस्यु उठाइसक्नु भएको छ। म त महिलाको इस्यु उठाउँदा उठाउँदा पीडित व्यक्ति हो, महिलाको इस्युज मात्रै उठाउँछ भनेर भनेको कारणले, तर जुन फोरममा गइदिनु भयो आश महिलाकै गर्नुहुन्छ, महिला पछाडि परेको कुरा गर्नुहुन्छ। साँच्चै महिलाहरू संविधानले पछाडि पारेको छैन। अब नेपालको संविधानमा भएका महिला अधिकारलाई हामी सबै लड्नुपर्छ, त्यो अधिकार प्राप्त गर्नुपर्छ। त्यो प्राप्तको लागि हाम्रो एकबद्धता, हाम्रो एकजुट नै आवश्यक छ। त्यसैले म सबै महिला दिदीबहिनीहरूलाई यो भन्न चाहन्छु, नेपालको संविधानले दिएको अधिकारका लागि लड्नका लागि हामी तयार हौँ, हामी एकै ठाउँमा बसौँ। यही मेरो आग्रह, मेरो यही शुभकामना र जय नेपाल फाउन्डेसनलाई धेरै धेरै धन्यवाद। सबैलाई अटाउने, सबैलाई मिलाउने यो फोरम बनोस्। र अन्तमा जाँदा जाँदै म भन्छु।